दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार छोटो र मिठो तरिकाले केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। नेपाल कम्युनिस्ट पार्टी विद्रोहीको कार्यकर्ता हुँ भन्दै चन्दा उठाउँदै हिँड्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। नेपाल भारत सिमानामा विद्यार्थीहरूले गरे प्रदर्शन। संसदमा शून्यमा शून्य सरी बोलायो शून्य समय। गोकुल बास्कोटाले गरे रासोपाका सांसद सुमना श्रेष्ठप्रति कटाक्ष। यसबारेमा विशेष जानकारी। पाथिभरा केबल कार बन्नुपर्छ भन्दै ताप्लेजुङ सदरमुकाममा विरोध सद्भाव र्याली। यसबारेमा पनि जानकारी आजको समाचारमा। गणतन्त्रात्मक व्यवस्थालाई थप सुदृढ गर्नु सरकारको प्रमुख उद्देश्य भएको गृहमन्त्री रमेश लेखकको भनाई। बालेनको काम आलोचनालाई टाउको दुखाई। पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय हुने संकेत। पूर्व राजा शाहको आह्वान, देशको समृद्ध र उन्नतिका निमित्त साथ दिनुहोस्, अब चुप लागेर बस्दैनौँ, हामी कहीँ गएका छैनौँ, अब राजनीतिमा सक्रिय हुँदै पूर्व राजा ज्ञानेन्द्र शाह। नेपालमा एमसीसी परियोजना स्थगित, के कारणले भयो स्थगित, यसबारेमा पनि जानकारी। राष्ट्र जोगाउने हामीलाई दायित्व दिन प्रचण्डको आग्रह। एकीकृत समाजवादीसँगै चाँडै एकता हुने नेकपा माओवादी केन्द्रको दावी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नेपालमा धर्मनिरपेक्षता कायम गर्न 100 मिलियन डलर खर्च भएको कुरा छ, छानबिन हुनुपर्ने राजेन्द्र प्रसाद लिग्देलको भनाई। मुलुकमा समृद्ध ल्याउन सरकार कटिबद्ध रहेको मन्त्री देवप्रसाद गुरुङको भनाई। प्रधानमन्त्रीले हस्ताक्षर गरेर 21 करोड 63 लाख डलर आयरल्यान्डको नक्कली खातामा पठाएको स्वर्णिम वाग्लेको आरोप, यसबारेमा पनि जानकारी। रवि लामिछाने प्रकरणबारे ठूलो खबर र यस्तै र यी समाचार हामी माझ रहनेछन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री तथा मन्त्रीहरूले हस्ताक्षर गरेर 21 करोड 63 लाख डलर आयरल्यान्डको एक कम्पनीमा पठाएको दावी गरेका छन्। हिजो मंगलबार बसेको संसद बैठकमा वाग्लेले यस्तो दावी गरेका हुन्। सन् 2016, 17 र 18मा को को प्रधानमन्त्री, को को पर्यटन मन्त्री, को को अर्थमन्त्री हुनुहुन्थ्यो हामीलाई थाहा छ। त्यसबेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिएको 21 करोड 63 लाख डलर आयरल्यान्डको एक डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब आजको मूल्य अनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ। त्यसरी हाक्काहाक्की भ्रष्टाचार गरेका नेताहरू अहिले पनि ठमठम्ती रफाका साथ हिँडिरहेको स्वर्णिम वाग्लेको भनाइ छ। अब जाँचबुझ आयोग ऐन साथ हाम्रो स्थायी माग छ। सम्पत्ति शुद्धिकरण वा छानबिन नगर्ने हो भने पेपर ट्रेल नदेखिने गरी गरिएको भ्रष्टाचार सकिनेवाला छैन, उनले आक्रोशपूर्ण भाषामा संसदमा कुर्लिएका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशले अन्तत नेपालमा सञ्चालित मिलेनियम च्यालेन्ज एकाउन्ट MCA Nepal कार्यक्रम स्थगित भएको छ। यस अघि अर्थ मन्त्रालयले एमसीए प्रभावित नहुने भनेर औपचारिक रूपमा सूचना जारी गरेको थियो। अहिले आफ्नै सूचनालाई काट्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको सचिवालयले 3 महिनाका लागि एमसीए नेपाल कार्यक्रम पनि स्थगित भएको औपचारिक जानकारी दिएको छ। अमेरिकी सहायता संस्था एमसीसीले फागुन 2 मा पठाएको इमेलमा नेपाल सरकार र उक्त निकायबीच 2074 भदौ 29 मा सम्पन्न कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइरहेका आयोजनाहरूसँग सम्बन्धित एमसीसी कोषबाट भुक्तानी हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिको 20 जनवरी 2025 मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश अनुसार रोकिएको बेहोरा सरकारवालालाई जानकारी गराइन्छ, अर्थमन्त्री पौडेलको सचिवालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित KIIT विश्वविद्यालयमा रहेका नेपाली विद्यार्थीबारे संसदमा आफ्ना विषय राख्न पाऊँ भनेर समय माग्न आएकी रासोपाकी सांसद सुमना श्रेष्ठले आफूसँग दादागिरी देखाएको सभामुख देवराज घिमिरेले आरोप लगाएका छन्। विषय बुझेर र परराष्ट्र मन्त्रालयसँग उक्त विषयमा बुझेपछि मात्रै बोल्न समय दिने भन्दा पनि सांसद श्रेष्ठले दादागिरी शैलीमा प्रस्तुत भएको सभामुख घिमिरेको भनाइ छ। सभामुख घिमिरेले प्रतिनिधि सभाको बैठकमा संसदमा रासोपाका सांसद श्रेष्ठ अस्वाभाविक रूपमा प्रस्तुत भएको बताए। हिजो मंगलबार कान्तिपुरसँग कुरा गर्दै सभामुख देवराज घिमिरेले भने, पछि समय दिन्छु भन्दा पनि सांसद श्रेष्ठले असंसदीय रूपमा प्रस्तुत देखाएर दादागिरी प्रदर्शन गर्नुभयो। संसद बैठक सुरु हुने बेला समय माग्न आएकी श्रेष्ठले तत्काल समय चाहियो भनेको र विषयबारे बुझ्न खोज्दा आक्रोशित रूपमा आफूसँग प्रस्तुत भएको घिमिरेले आरोप लगाएका छन्। संसद सञ्चालनका लागि घन्टी बजिसकेको थियो। म बैठक सञ्चालन गर्न बैठक कक्षमा गइरहेको थिएँ। सुमना श्रेष्ठ आउनुभयो। उहाँले भारतको केआईआईटीमा नेपाली विद्यार्थी मरेका छन्, अल्पत्र परेका छन्, यो विषय राख्नै पर्छ भन्नुभयो। यस विषयमा मैले बुझेको छैन, परराष्ट्र मन्त्रालयसँग पनि बुझ्नु पर्ला भनेको थिएँ। रासोपाको तर्फबाट सोमबारको बैठकमा आकस्मिक समयमा बोल्नका लागि अशोक चौधरीलाई समय दिइसकिएको थियो। प्रमुख सचेतक सन्तोष परिवारले पनि सुमना श्रेष्ठलाई आकस्मिक समयमा बोल्न दिनुपर्ने खालको विषय हो भन्नुभएको थियो, तर मैले समय दिन सकिँदैन र बैठकमा नउभिन भन्नुहोस् भनेको थिएँ। त्यति बेला पनि सांसद सुमना श्रेष्ठले टेबुल ठटाएको र विषय राम्रोसँग नभनेको सभामुखको भनाइ छ। सांसद श्रेष्ठले आकस्मिक समयमा पनि सभामुखसँग समय मागेकी थिइन्, तर सभामुखले समय नदिएपछि बाहिर मिडियामा आफ्नो भनाइ राखेर दादागिरी प्रदर्शन गरेको आरोप लगाए। सांसद श्रेष्ठले मिडियामा आफ्ना कुरा राखेकोमा पनि सभामुख घिमिरेले आपत्ति जनाएका छन्। भित्र भन्नका लागि समय नदिएको भनी बाहिर मिडियामा उल्लेख गरेको भनी सभामुखले आपत्ति जनाएका हुन्। उहाँ एकैचोटि परिवेश नबुझी दादागिरी गर्न थाल्नुभयो, यसमा हाम्रो गम्भीर आपत्ति छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका निमित्त साथ दिन सबै देशवासीहरूलाई आह्वान गरेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्ध र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ, राजाले भनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूहरूको त्यागलाई कमजोरी नठान्न पनि चुनौती दिएका छन्। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्न हुँदैन। कतै कुनै पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाष हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। उनले भने, हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अगाडि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अगाडि बढ्ने चेतना हामीलाई प्राप्त हो। साथै उनले देशको वर्तमान सबै समस्याको जड अहिलेको राजनीतिक नेतृत्वका कारण भएको आरोप समेत लगाएका छन्। सन्देशमा पूर्व राजा शाहले राजा र जनताले मिलेर प्रजातन्त्रलाई सबल बनाउन गरेको योगदान स्मरण गर्दै प्रजातन्त्रको सफलताका लागि सबै वर्ग, समुदाय र व्यक्तिको पहिचान सुरक्षित हुनुपर्ने बताएका छन्। निश्चितको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। उनले भने, पक्ष विपक्षको अहंकार, व्यक्तिगत स्वार्थ र हठातवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। पूर्व राजाले देशको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै आर्थिक सङ्कट, जनशक्ति पलायन र राष्ट्रिय पहिचान कमजोर भइरहेको उल्लेख गरेका छन्। नेपालीको पसिना आफ्नै भूमिमा होइन विदेशमा बगिरहेको छ। उनले भने, जन्मदै नेपाली नागरिक ऋणभारको बोझ बोकेर अगाडि बढ्न बाध्य छन्। शिक्षालयहरू र व्यापार व्यवसाय कमजोर बन्दै गइरहेका छन्। शाहले राष्ट्र निर्माणमा सबै नेपाली एकजुट हुनुपर्ने भन्दै राष्ट्रिय एकता र पहिचान जोगाउनु पर्ने आवश्यकता औलाएका छन्। उनले विगतका कमी कमजोरी सच्याउँदै नेपाललाई स्थिरता, समृद्ध र सशक्त बनाउने दिशामा अगाडि बढ्न सबैलाई अपील गरेका छन्। हामी इतिहासबाट पाठ सिकेर अगाडि बढ्नु पर्दछ। देशको रक्षा, प्रगति र समृद्धिका लागि सबै नागरिक एकताबद्ध हुन जरुरी छ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्ध र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्छु, उनले फेरि भने। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिबारा मन्दिरसम्म तीर्थयात्री तथा पर्यटकको सहज पहुँचका लागि निर्माणाधीन केबल कारको समर्थनमा ताप्लेजुङ सदरमुकाम फुङलिङमा विशाल जनप्रदर्शन गरिएको छ। स्थानीयवासीहरूले केबल कार निर्माणमा भइरहेको अवरोधको विरोध गर्दै जिल्लाको विकास रोक्न खोज्नेहरूको विरुद्धमा मंगलबार नाराबाजी सहित प्रदर्शन गरेका हुन्। उनीहरूले केबल कार हाम्रो माग हो, विकास विरोधीहरू मुर्दाबाद जस्ता नारा लगाएका छन्। प्रदर्शनमा सहभागी स्थानीयवासीहरूले पाथिबारा केबल कार निर्माणलाई तीव्रता दिन र लगानी मैत्री वातावरण सिर्जना गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले जिल्ला बाहिरका केही व्यक्तिहरूले केबल कार निर्माणमा अवरोध गर्न खोजेको आरोप समेत लगाएका छन्। ताप्लेजुङ विकास प्रेमी युवा समाजको आयोजनामा गरिएको प्रदर्शनमा राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, नागरिक समाज र विभिन्न सङ्घ संस्थाका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। पाथिभारामा केबल कार निर्माणको विषयमा केही व्यक्तिले विरोध जनाएका छन्। उनीहरूले केबल कार निर्माणले मन्दिरको ऐतिहासिकता र पहिचान गुम्ने तर्क गरेका छन्, तर स्थानीयवासीहरूको ठूलो समूह केबल कार निर्माणको पक्षमा उभिएको छ। पाथिभारा देवी दर्शन केबल कार प्रणालीले 2075 सालमा सरकारबाट केबल कार निर्माणको अनुमति पाएको थियो। हाल IME समूहको लगानीमा केबल कार निर्माणको काम भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT को होस्टेलमा मृत फेला परेकी नेपाली छात्रा प्रकृति लम्सालको शव बुधबार बिहान नेपाल ल्याइदिएछ। ओडिसा स्थित प्रहरी KIIT का प्रशासन र प्रकृतिका बाबु सुनिलका बीच भएको छलफलमा उनको शव जहाज मार्फत आज नेपाल ल्याउने सहमति भएको भारत स्थित नेपाली दूतावासले जनाएको छ। प्रकृतिका बुबा सुनिलले पोस्टमार्टम प्रतिवेदन आउन बाँकी रहेको बताउँदै भावनात्मक ब्ल्याकमेल गरेर छोरीलाई आत्महत्या गर्न बाध्य पारिएको आफूहरूको बुझाइरहेको बताएका छन्। उनका अनुसार प्रकृतिको फोन, ल्यापटप र डायरी फरेन्सिक विभागलाई बुझाइसकिएको र प्रहरीले अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको जानकारी KIIT का प्रशासनले यसअघि नै दिइसकेको छ। KIIT ले पनि घटनामा दुःख व्यक्त गर्दै माफी माग्दै विद्यार्थीलाई फर्कन आग्रह गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अभिनेत्री नीता ढुङ्गानाले नेपालको इज्जत जोगाइदिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेकी छन्। फेसबुक मार्फत प्रधानमन्त्री ओलीलाई पत्र लेख्दै उनले भारतको ओडिसा स्थित भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT मा मृत भेटिएकी नेपालकी 20 वर्षीय प्रकृति लम्सालको घटनाको सन्दर्भ पेश गरेकी हुन्। उक्त घटनामा नेपालको बेइज्जत गरिएको भन्दै नेताले प्रधानमन्त्री ओलीलाई प्रश्न गरेकी छन्, अन्तर्राष्ट्रिय मञ्चमा हामीले कहिलेसम्म यस्तै बेइज्जत खेपिराख्नु पर्ने हो? नेता अगाडि लेख्छिन्, अन्तर्राष्ट्रिय मञ्चमा कहिलेसम्म यति धेरै बेइज्जत हामीले खेपिरहनु पर्ने हो? लगभग यो आरोप यथार्थ पनि हो। नेपालको यो हालत कसले बनायो? विगत केही वर्षदेखि नेपालको शासक तपाईहरू काङ्ग्रेस, एमाले, माओवादी, अब यो बेइज्जतको जिम्मेवारी तपाईहरूले लिनुपर्ने हो कि होइन? बिन्ती छ नेपालको इज्जत जोगाइदिनुहोस्, बिन्ती छ नेपाली जनताको भावना बुझिदिनुहोस्। अहिले आएर आफू अन्यलमा रहेको उल्लेख गर्दै नेता लेख्छिन्, केही समय यता फोटो खिच्ने र फोटो खिचाउने काम बाहेक देशको उन्नति प्रगति र देशमा भइरहेको के छ हामीले हजुरको आफ्नो प्रोफाइलबाट केही देख्न पाएका छैनौँ। कुनै समय हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली ज्यू जस्तै हुनुपर्छ भनेर ठाँटले भन्ने म कलाकार आज अनिलमा फसेकी छु। उनी लेख्छिन्, मलाई पनि हजुरसँग वार्तालाप गर्न मन छ, भेट्न मन छ, फोटो खिचाउन मन छ, तर सँगसँगै धेरै प्रश्नहरू पनि राख्न मन छ। नेताले प्रधानमन्त्री ओलीको फोटो सेयर गर्दै उक्त स्ट्याटस लेखेकी हुन्। कामको कुरा गर्दा नेताले निर्माण गरेको फिल्म हृदय देश आफ्नै रिलिज भएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर नबस्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री खड्काले यस्तो टिप्पणी गरेका हुन्। उनले कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई नटेर्ने र सञ्चालकका समितिका निर्णयहरू कार्यान्वयन गर्ने नगरेको आरोप लगाएका छन्। उनले विद्युतको क्षेत्रमा 100% लगानी सरकारकै भएको समेत उनको भनाइ छ। कुलमान आएपछि लोड सेडिङ मुक्त नभई पहिले नै ट्रान्समिसन लाइन बनेका कारण भारतबाट विद्युत आयात गरिएको उनले बताए। खड्काले कुलमान घिसिङले राम्रो काम गरेको भए विश्लेषण गरेर पुरस्कार गर्न सकिने भए पनि देवता मान्न नसकिने चेतावनी दिएका छन्। मन्त्री खड्काले भने, अहिले नेपाल विद्युत प्राधिकरणका एमडीको कारणले लोड सेडिङ नभएर उत्पादन भए जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ हुन नदिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ। कम भएको विद्युत भारतबाट ल्याइयो। उनले भने, भारतबाट विद्युत ल्याउनका लागि त पहिले नै ट्रान्समिसन लाइन बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बनेको हो अनि उहाँ देउता भन्नुभयो, अचम्म लाग्छ। सञ्चालक समिति निर्णय गरे पनि कुलमान घिसिङले कार्यान्वयन नगर्ने तथा सरकारलाई नटेर्ने गरेको आरोप लगाएका छन्। नेपाल सरकारले एक कर्मचारीको विषयलाई लिएर तथ्यहीन कुरा नगर्न उनले सबैमा आग्रह समेत गरे।
साथै मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफू खुसी ढङ्गले अगाडि बढ्न खोजेको बताएका छन्। बैठकमा बोल्दै मन्त्री खड्काले सञ्चालक समितिले गरेको निर्णय कार्यान्वयन नगरेर घिसिङ आफू खुसी ढङ्गले अगाडि बढ्न खोजेको र सरकारलाई नटेरेको बताएका हुन्। उनले घिसिङको अराजक गतिविधिलाई सरकारले ठुलो ठुलो हेरेर बस्न नसक्ने र लगाम नलगाउने बताएका छन्। हाम्रो कामलाई पुरस्कार दिने भन्दै उनले सरकारका एउटा कर्मचारीको पक्षमा एक भएर बोल्नुपर्ने कुनै कारण नरहेको जिकिर गरेका छन्। मन्त्री दीपक खड्काले पटक पटक बोर्ड बैठक बोलाउँदा उपस्थित नभएपछि सदस्य परिवर्तन गर्नु परेको स्पष्ट पारेका छन्। उनले कुलमानका कारण लोड सेडिङ हटेको भन्दै भ्रम फैलाइएको उल्लेख गर्दै तत्कालीन अवस्थामा 425 मेगावाट विद्युत भारतबाट ल्याउँदा लोड सेडिङ हटेको र कुलमान घिसिङ कोही भगवान नभएको उनको भनाइ छ। उनले दोधारा, लम्की, बरेली, ढल्के बगर लगायत 8वटा अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने गरी भारत सरकारसँग सम्झौता भई काम अगाडि बढेको जानकारी गराएका छन्। ऊर्जा क्षेत्रमा आवश्यक कानुन तर्जुमाका क्रममा रहेको र केही विधेयक अगाडि बढिसकेको जानकारी गराएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2082मा पार्टीको 15औं महाधिवेशन तत्कालै नगर्ने योजना चुहाएका छन्। आफूलाई सभापति बन्न सघाउने 11 नेताहरूसँग सोमबार छलफल गर्दै देउवाले आफू प्रधानमन्त्री नहुँदासम्म महाधिवेशन नगराउने योजना सुनाएका हुन्। पार्टी प्रवक्ता राप्रकाश शरण महतको समन्वयमा देउवा नजिकका नेताहरू बुढानीलकण्ठ पुगेका थिए। बैठकमा राष्ट्रिय सभा काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद सिटोला, उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति दय गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि र विजय कुमार गच्छेदार, सहमहामन्त्री उमाकान्त चौधरी, प्रवक्ता डा महत सहित नेताहरू बालकृष्ण खाँड, एनपी साउथ लगायतहरू बुढानीलकण्ठ पुगेका थिए। विषय थियो संस्थापन इतरका नेता डा शेखर कोइराला र महामन्त्री गगन थापाले उम्मेदवारीको प्रचार थालिसक्दा संस्थापन पक्षको उम्मेद्वार नभएको सन्देश गएको हुँदा उम्मेद्वार घोषणा गर्नुपर्ने। यसअघि देउवा विरुद्ध सभापतिमा उम्मेद्वार दिइसकेका कृष्णप्रसाद सिटोला, विमलेन्द्र निधि र प्रकाशमान सिंह समेत सभापतिको आकांक्षी रहेका छन्। उनीहरूको एउटै धारणा थियो, देउवाले आफूमध्ये तोक्ने उम्मेद्वारलाई सबैले स्वीकार गर्ने। देउवाले आफू सभापतिमा दोहोरिने पक्षमा नभएको हुँदा विधान अनुसार नेतृत्व हस्तान्तरण गर्ने घोषणा गरेका थिए। उनले आफू नेतृत्व हस्तान्तरण गर्दा प्रधानमन्त्री पद पाइसक्नुपर्ने उनको शर्त छ। त्यसो नगरे आफू प्रधानमन्त्री नहुने र सात बुँदे सहमति धरापमा पर्दा नेपाली काङ्ग्रेसलाई सरकारको नेतृत्व पनि प्राप्त नहुने उनको बुझाइ छ। म 82 भित्रै महाधिवेशन गर्ने पक्षमा थिएँ, तर सात बुँदे सहमति अनुसार करिब 1.5 वर्षपछि मात्रै काङ्ग्रेसले सरकारको नेतृत्व पाउँछ। भेटमा सहभागी पूर्व उपसभापति गोपालमान श्रेष्ठले देउबाको भनाई उद्धृत गर्दै भने, सात बुँदे सहमतिमा ओलीपछि मैले नेतृत्व गर्ने उल्लेख छ। महाधिवेशनपछि म सभापति हुन्न र प्रधानमन्त्री हुने सम्भावना पनि खस्किन्छ। देउबाको भनाइमा उपस्थित रहेका कसैले पनि असहमति नजनाएको बताइएको छ। पार्टी सभापति नभए प्रधानमन्त्रीको सम्भावना घट्ने कुरा सत्य भएकाले त्यसमा असहमति जनाउनु पर्ने कारण नरहेको श्रेष्ठले बताएका छन्। बैठकमा आफूहरूको पक्षमा सभापतिको उम्मेद्वार तय नहुँदा राम्रो सन्देश नगएको विषय 14औं महाधिवेशनमा देउबाको सहयोगका लागि आफू उम्मेद्वार समेत नबनेको नेता कृष्णप्रसाद सिटोलाले राखेका थिए। उनले संस्थापन पक्षले उम्मेदवारी सार्वजनिक नगर्दा इतरका नेताहरूबीच मात्र प्रतिस्पर्धा हुन लागेको रूपमा सन्देश गएको भनी देउबाको ध्यान आकर्षण गराएका थिए। पूर्व महामन्त्री प्रकाशमान सिंहले यसअघि आफूभन्दा घनिष्ठलाई सभापति उम्मेद्वार बनाएकै कारण आफूले सभापतिमा उम्मेद्वार दिएको हुँदा पनि अब त्यस्तो अवस्था आउन नहुने भनी सतर्क गराएका थिए। पूर्व उपसभापति श्रेष्ठ स्वयं पनि सभापतिको आकांक्षा राखेका छन्। आफूले देउबालाई सभापति बनाउन अनवरत सहयोग गरेको र देउबा पछिको वरिष्ठ नेता भएको हुँदा अब सभापतिको उम्मेद्वार हुनुपर्ने दावी श्रेष्ठले प्रस्तुत गरेका छन्। उनले देउबा जेलमा भएका बेला देउबालाई नै प्रजातान्त्रिक काङ्ग्रेसको सभापति बनाउन भूमिका खेलेको स्मरण गराउँदै देउबापछि दावी गर्ने अधिकार आफ्नो भएको स्पष्ट पारेका छन्। देउबाले महाधिवेशनका विषयमा पूर्व महामन्त्री डा शशाङ्क कोइरालाको भनाई सबैभन्दा उपयुक्त भएको भनाइ राखेका छन्। चितवनमा गत पुस 16 गते कोइरालाले आम निर्वाचनको 2 वर्ष अघि नै महाधिवेशन गर्नुपर्ने र त्यो हुन नसकी आम निर्वाचनपछि गर्दा उपयुक्त हुने बताएका थिए। यसले गर्दा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको र शेखर कोइरालाको सभापति बन्ने सपना तुहिने भएको छ। 2084मा आम निर्वाचन हुनेछ, त्यसको 2 वर्ष पहिले नै महाधिवेशन हुनुपर्ने हो, डा शशाङ्क कोइरालाले भनेका थिए। होइन भने निर्वाचनपछि गराउँदा झनै उत्तम हुन्छ। यसो हेर्दा काङ्ग्रेसको अबको सभापति शशाङ्क कोइराला हुने सम्भावना छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले सरकारले अध्यादेश फिर्ता लिएर विधेयक ल्याएको खण्डमा गुण र दोषका बारेमा छलफल गर्न सकिने बताएको छ। हिजो मंगलबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको स्थायी कमिटी बैठकमा अध्यादेशबारे छलफल भएको हो। छलफलका क्रममा दुई पक्षबाट विश्लेषण गरिएको पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताए, आफ्नो पार्टी सरकारले ल्याएको अध्यादेश प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको र अध्यादेशको विपक्षमा उभिने निर्णय भएको बताएका छन्। उनले सरकारले अध्यादेश फिर्ता लिएर विधेयक मार्फत प्रक्रिया अगाडि बढाएको खण्डमा राम्रा र नराम्रा गुण दोषको बारेमा छलफल गर्न सकिने उल्लेख गरे। पार्टीको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेका राजनीतिक प्रतिवेदन छलफलका लागि सदस्यहरूलाई बाँडिएको र छलफल गरेर बुधबार बस्ने बैठकमा सदस्यहरूको धारणा राख्ने बताएका छन्। उनले आगामी दिनमा पार्टीलाई जनतासँग जोडेर जनसङ्घर्षका माध्यमबाट पार्टी निर्माण गर्ने र त्यस विषयमा छलफल गर्न अध्ययन सामग्री स्थायी कमिटिका सदस्यहरूलाई प्रदान गरिएको जानकारी गराएका छन्। उनले फागुन 8 र 9 गते बस्ने केन्द्रीय कमिटिको बैठकको कार्यसूची तयार बनाउने बारेमा पनि छलफल भएको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित परिस्थितिलाई मन्त्रालयले निरन्तर रूपमा फलोअप गरिरहेको बताएका छन्। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थीको अवस्था बुझ्न र त्यहाँ रहेका नेपाली विद्यार्थीलाई कलेजमा सुरक्षाको वातावरण मिलाउने सन्दर्भमा आवश्यक पहल भइरहेको सामाजिक सञ्जाल एक्स मार्फत परराष्ट्र मन्त्री राणाले स्पष्ट पारेकी छन्। उनले भनेकी छन्, नेपाली राजदूतावास नयाँ दिल्लीबाट नेपाल प्रहरीका दुईजना वरिष्ठ अधिकारी हिजो बिहानै विश्वविद्यालय पुग्नु भएको छ। मैले उहाँहरूसँग सोमबार कुरा गरी घटनाको आवश्यक अनुसन्धानका लागि भारतीय सुरक्षाकर्मीसँग समन्वय गर्न तथा नेपाली विद्यार्थीलाई आवश्यक सहयोग र होस्टेलमा सुरक्षित रूपमा रहनका लागि विश्वविद्यालय प्रशासनसँग समन्वय गर्न निर्देशन दिएको छु। यस विषयमा नेपाली दूतावास दिल्लीले आवश्यक पहल गरिरहेको छ। यसैगरी सो घटना भएको जानकारी पाउन साथ परराष्ट्र मन्त्रालयको कूटनीतिक प्रयासपछि कलेजले विद्यार्थीहरूलाई होस्टेलमा फर्कन अपिल गरिसकेको छ भने नेपाली विद्यार्थीलाई दुर्व्यवहार गर्ने स्टाफलाई कारवाही गरिसकिएको जानकारी पनि विश्वविद्यालयले सार्वजनिक सूचना मार्फत जानकारी गराएको छ। सो घटनाका क्रममा परराष्ट्र मन्त्रालय नेपाली राजदूत गम्भीर बनेको छ।